सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले कक्षा 10 को ऐच्छिक प्रथम अर्थशास्त्र विषयको एकाइ 8 अन्तर्गत नेपालमा आर्थिक योजना लिएर उपस्थित भइसकेको। एकाइ 8 अध्ययन गरिसकेपछि विद्यार्थी भाइबहिनीहरूले निम्न कुराहरूको सिकाइ उपलब्धि हुनेछ। यस पाठका सिकाइ उपलब्धिहरू निम्न प्रकार रहेका छन्। आर्थिक योजनाको अर्थ र अङ्गहरू बताउन, नेपालमा यसको विकासक्रम र महत्त्व बयान गर्न, अर्थात् आर्थिक योजनाको विकासक्रम र महत्त्वलाई बयान गर्न। त्यस्तै गरी तेस्रो नम्बरमा रहेको छ नेपालमा आर्थिक योजना निर्माण प्रक्रिया वर्णन गर्न र चौथो नम्बरमा रहेको छ चालु आर्थिक योजनाका विशेषताहरू वर्णन गर्न। आज विद्यार्थी भाइबहिनीहरूले यो भिडियो सामग्रीमा नेपालमा आर्थिक योजना सम्बन्धी आर्थिक योजनाको अर्थ, आर्थिक योजनाका अङ्गहरू, नेपालमा आर्थिक योजनाको विकासक्रम र त्यसको महत्त्व, नेपालमा आर्थिक योजना निर्माण प्रक्रिया र चालु आर्थिक योजनाका विशेषताहरूको बारेमा वर्णन गर्न सक्षम हुनेछ। पाठबाट विद्यार्थी भाइबहिनीहरूलाई छोटो प्रश्न मात्र आउन सक्छ। यसमध्ये आर्थिक विकासका अङ्गहरू, आर्थिक योजनाका अङ्गहरू, महत्त्व र आर्थिक योजना निर्माण प्रक्रिया र चालु आर्थिक योजनाका विशेषताहरू मध्येबाट तपाईहरुलाई 5 अङ्कको प्रश्न चाहिँ सोध्न सक्छ। यसरी यी विषयवस्तुमा केन्द्रित रहेर मैले नेपालमा आर्थिक योजना सम्बन्धी भिडियो सामग्री बनाउन गइरहेको छु। अब म ढिला नगरिकन म विषयवस्तुतिर अगाडि बढ्न चाहन्छु। आर्थिक योजनाको अर्थ, सबभन्दा पहिला त आर्थिक योजना भनेको के हो त्यो विषयलाई प्रश्न पार्न चाहन्छु। कुनै कार्य सञ्चालन गर्नुभन्दा पहिले गरिने गृह कार्य गरिकन बनाइएको एउटा खाका वा रूपरेखा वा ढाँचालाई चाहिँ योजना भन्ने गरी। अब यहाँ आर्थिक योजना भन्नाले विशेष गरी साधन स्रोतहरूको बाँडफाँडसँग सम्बन्धित रहेको हुँदा आर्थिक विकासको आर्थिक योजनाको अर्थ चाहिँ निम्न प्रकार चाहिँ अर्थ्याउन सकिन्छ। देशको आर्थिक विकासको लक्ष्य हासिल गर्न उपलब्ध स्रोत र साधनलाई क्रमिक रूपमा उपयुक्त बाँडफाँड गरी उपयुक्त किसिमले बाँडफाँड गरी प्रयोग गर्ने उद्देश्यले तयार गरिएको ढाँचा वा कार्यक्रमलाई आर्थिक योजना भनिन्छ। अझ स्पष्टसँग भन्ने हो भने आर्थिक योजना भन्नाले के उत्पादन गर्ने, कति उत्पादन गर्ने, कहिले कहाँ र कसरी उत्पादन गर्ने र कहाँ बाँडफाँड गर्ने भन्ने सम्बन्धी तयार गरेको आर्थिक कार्यक्रमको ढाँचालाई आर्थिक योजना भनिन्छ। अझ पुनः म एकपटक दोहोर्याउन चाहन्छु, विद्यार्थी भाइबहिनीहरू ध्यान दिएर सुन्नुहोला। कुनै पनि देशको आर्थिक विकासको लक्ष्य हासिल गर्न उपलब्ध स्रोत र साधनहरूलाई क्रमिक रूपमा उपयुक्त किसिमले बाँडफाँड गरी प्रयोग गर्ने उद्देश्यले तयार गरिएको ढाँचा वा कार्यक्रमलाई आर्थिक योजना भनिन्छ। अर्को शब्दमा भन्ने हो भने के उत्पादन गर्ने, कति उत्पादन गर्ने, कहिले कहाँ र कसरी उत्पादन गर्ने र कहाँ बाँडफाँड गर्ने भन्ने विषयसँग सम्बन्धित तयार गरिएको आर्थिक कार्यक्रमको खाका वा ढाँचालाई आर्थिक योजना भनिन्छ। नेपालमा आर्थिक योजनाबद्ध विकासको इतिहास धेरै पुरानो छैन। राणा प्रधानमन्त्री जुद्ध शमशेरले विक्रम सम्वत 1949मा 15 वर्षीय योजनाको तर्जुमा गर्न राष्ट्रिय योजना समिति गठन गरेका थिए। पछि उनले 20 वर्षीय योजना घोषणा गरेको तर कार्यान्वयन हुन नसकेको भनेर इतिहासको दस्तावेजमा हामी पढ्न पाउँछौँ। त्यसरी राणा प्रधानमन्त्री जुद्ध शमशेर सम्भवतः अन्तिम राणा प्रधानमन्त्री हुन्। उनले आर्थिक योजना ल्याउनको कारण के होला त? अर्थात् राष्ट्रिय योजना समिति गठन गर्नको मुख्य उद्देश्य के होला त? 103 वर्षसम्म 4 वर्षसम्म चलेको जहानीय राणा शासनको विरुद्धमा नेपाली जनताको चाहिँ चेतना खुलिसकेको थियो र राणा शासन विरुद्धमा जनताहरू सङ्गठित भएर भित्रैभित्र लुकीछिपी सङ्गठित भएर आन्दोलन गर्ने सङ्घघोष गरिसकेका थिए। त्यसकारणले पनि त्यो आन्दोलनलाई मत्थर पार्नको लागि, कम गर्नको लागि उनीहरूले एउटा राष्ट्रिय योजना समिति गठन गरेर योजनाबद्ध रूपमा विकास गर्ने उद्देश्यले उनीहरूले 15 वर्षीय योजना तर्जुमा गर्ने भनेर राष्ट्रिय योजना समिति गठन गरेका थिए र पछि त्यो समितिले 20 वर्षीय योजना घोषणा गरेका थिए। तर आन्दोलन भइसकेपछि त्यो 20 वर्षीय योजना लागू हुन सकेन र यसरी 104 वर्षसम्मको जहान या राणा शासनको अन्त्य भएर 2007 सालमा प्रजातन्त्रको स्थापना भइसकेपछि 2013 सालमा विक्रमसम्म 2013 सालमा आएर मात्र नेपालमा आर्थिक विकास सम्बन्धी आर्थिक योजनाको सुरुवात भएको पाइन्छ। त्यसैले वास्तविक रूपमा नेपालमा आर्थिक योजनाको सुरुवात औपचारिक रूपमा र कार्यान्वयन विक्रम सम्वत 2013 सालबाट भएको हो र पहिलो पञ्चवर्षीय योजना सुरु भए यता हालसम्म 15औं योजना पुरा भएर आर्थिक वर्ष 2081 को साउन 1 देखि 16औं योजना कार्यान्वयनको चरणमा छ र हालसम्मका आवधिक योजनाहरू यस प्रकार रहेका छन् र जुन आर्थिक योजनाको संक्षिप्त इतिहासलाई म तल प्रष्ट पार्न चाहन्छु। अब यहाँ नेपालको आवधिक आर्थिक योजनाको विकास क्रमलाई यहाँ तल तालिकामा देखाएको छ र मैले समय क्रम अनुसार यहाँ तयार गरेको छु र यहाँ क्रम पहिलो महलमा क्रम सङ्ख्या राखिएको छ र योजनाहरू यहाँ राखिएको छ। दोस्रो महलमा र तेस्रो महलमा योजनाको अवधिहरू राखिएको छ। पहिलोमा चाहिँ प्रथम पञ्चवर्षीय योजना सुरुवात चाहिँ विक्रम सम्वत 2013 देखि 2018 सम्म यो चलेको थियो र बीचमा एक वर्ष योजना विहीन अवस्था 2017 सालमा पञ्चायती व्यवस्था लागू हुँदा राजा महेन्द्रले पुस 1 गते एकदलीय पञ्चायती व्यवस्था लागू गरेका थियो र त्यो अवस्थामा एक वर्ष चाहिँ योजना विहीन बनेको थियो। दोस्रो 3 वर्षीय योजना है, पञ्चवर्षीय योजना नआएर 3 वर्षीय योजना चाहिँ ल्याएको थियो र जुन विक्रम सम्वत 2019 देखि 2022 सम्म अर्थात् 3 वर्ष योजना ल्याइएको थियो। तेस्रो पञ्चवर्षीय योजना विक्रम सम्वत 2022 देखि 27 सम्म, चौथो पञ्चवर्षीय योजना 2027 देखि 32 सम्म, पाँचौं पञ्चवर्षीय योजना है पञ्चवर्षीय योजना 32 देखि 37 सम्म र छैटौं पञ्चवर्षीय योजना 37 देखि 42 सम्म, सातौं पञ्चवर्षीय योजना 42 देखि 47 सम्म, त्यस्तै गरेर 47 48मा चाहिँ अथवा 2 वर्ष यहाँ 2 वर्ष योजना विहीन अवस्था 2047 सालको जनआन्दोलन भएको कारण फेरि त्यहाँ 2 वर्ष चाहिँ प्लान होलिडे भनेर भन्छ यसलाई, योजना विहीन अवस्था चाहिँ रहेको छ। र आठौं पञ्चवर्षीय योजना विक्रम सम्वत 2049 देखि 54 सम्म पञ्चवर्षीय योजना आएको छ। नवौं पञ्चवर्षीय योजना 54 देखि विक्रम सम्वत 2054 देखि 59 सम्म र दशौं पञ्चवर्षीय योजना 2059 देखि 64 सम्म, 11औं 3 वर्षीय, अब यहाँ दशौं योजनासम्म पञ्चवर्षीय योजना आएको छ भने फेरि 62-63 को जनआन्दोलन जुन गणतन्त्रको लागि 19 दिने आन्दोलन भएको थियो र त्यो राजनीतिक परिवर्तन पश्चात पनि त्यहाँ त्यसपछि चाहिँ पञ्चवर्षीय नभएर स्थायी सरकार नभएको कारणले गर्दाखेरि पञ्चवर्षीय योजना नल्याएर 3 वर्षीय योजनाहरू चाहिँ ल्याएर विकासको कार्यलाई अगाडि बढाएको थियो। 11औं 3 वर्षीय योजना है, 11औं योजना भनेको आर्थिक योजना भनेको 3 वर्षीय थियो जुन 64 देखि 67 सम्म चल्यो र 12औं 3 वर्षीय योजना 67 देखि 70 सम्म, 13औं चाहिँ 3 वर्षीय योजना 70 देखि 73 सम्म, 14औं 3 वर्षीय योजना चाहिँ 73 देखि 76 सम्म र 15औं योजना पञ्चवर्षीय योजना। अब संविधान 2073 सालमा संविधान निर्माण भइसकेपछि, आम निर्वाचन भइसकेपछि 5 वर्षको लागि सरकार निर्वाचित भइसके पश्चात 15औं 5 वर्षीय योजना 2076 देखि 81 सम्म यो चल्यो र यो दोस्रो पञ्चवर्षीय योजना 16औं पञ्चवर्षीय योजना चाहिँ यहाँ सुरु भएको छ। 2081 देखि 86 सम्म चाहिँ यो अहिले चालु अवस्थामा चाहिँ रहेको छ। यो चाहिँ हाम्रो आर्थिक आवधिक रूपमा आर्थिक योजनाको चाहिँ विकास क्रमलाई यहाँ मैले विद्यार्थी भाइ बहिनीहरूलाई संक्षिप्त रूपमा जानकारी दिएँ। र सङ्घीय संरचनामा योजना, प्लानिङ इन फेडरल सिस्टम, जब नेपाल 62-63 को जनआन्दोलनपछि नेपाल सङ्घीय संरचनामा गयो र यसको केही आर्थिक योजना निर्माणका केही संरचनाहरूमा फेरबदल भएको छ। नेपालमा सङ्घीय व्यवस्था लागू भएपछि केन्द्रमा केन्द्रीय सरकारको मातहतमा एक केन्द्रीय योजना आयोग रहने व्यवस्था गरेको छ भने 7 प्रदेशमा सम्बन्धित प्रदेशको अर्थ तथा योजना मन्त्रालयले योजना सम्बन्धी सम्पूर्ण कार्य हेर्ने व्यवस्था गरेको छ। प्रदेशमा सम्बन्धित प्रदेशको अर्थ तथा योजना मन्त्रालयले सम्बन्धित सम्पूर्ण कार्य हेर्ने व्यवस्था गरिएको छ। यो संविधानले प्रदेश स्तरको योजना निर्माण सम्बन्धी सम्पूर्ण अधिकार प्रदेश सरकारलाई दिएको छ र कानुनी रूपमा केन्द्र र प्रदेश आयोग बीच प्रत्यक्ष सम्बन्ध नरहे पनि व्यावहारिक रूपमा योजना निर्माण र कार्यान्वयन गर्ने क्रममा आपसी समन्वय हुन सक्ने कुरा पनि उल्लेख अर्थात् व्यवस्था गरिएको छ। आर्थिक योजनाको महत्त्व, आर्थिक योजनाको महत्त्व जसलाई इम्पोर्टेन्स अफ इकोनोमिक प्लान, कुनै पनि देशको आर्थिक, सामाजिक, राजनीतिक तथा प्राविधिक विकासका लागि योजनाबद्ध विकासको खाँचो पर्दछ। योजनाबद्ध विकासले उपलब्ध स्रोत र साधनको समुचित सदुपयोग गर्न मद्दत गर्दछ। फलस्वरूप राष्ट्रिय आय तथा मानव विकासका विभिन्न पक्षमा सुधार हुन गई जनताको जीवनस्तरमा परिवर्तन हुन जान्छ। नेपाल जस्ता विकासोन्मुख देशका लागि आर्थिक योजनाको महत्त्व निम्न बुँदागत रूपमा चाहिँ उल्लेख गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यदि हामीलाई आर्थिक योजनाको महत्त्व व्याख्या गर्नुहोस् भन्यो भने हामीले यो तरिकाले थोरै भूमिका पारेर त्यसपछि बुँदागत रूपमा पोइन्ट वाइज हामीले संक्षिप्त रूपमा चर्चा गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा छ गरिबी कम गर्न, रिडक्सन अफ पोभर्टी। आर्थिक योजनाको पहिलो मुख्य उद्देश्य भनेको गरिबी कम गर्नु हो। अल्पविकसित मुलुकको मुख्य चुनौती भनेको आम गरिबी हो। योजनामा विशेष गरी क्रमिक रूपमा गरिबी घटाउने कार्यक्रमको व्यवस्था गरिएको हुन्छ। गरिबी केन्द्रित कार्यक्रम जस्तो आयमूलक, सीमूलक तथा समावेशी कार्यक्रमको सञ्चालन गरेर गरिबी घटाउनको लागि प्रत्येक योजनाबद्ध आर्थिक योजनाहरूमा समावेश गर्ने गरिन्छ। गरिबी घटाउनको लागि सरकारले विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको हुन्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ बेरोजगारी घटाउन है। दोस्रो नम्बरमा रहेको छ बेरोजगारी घटाउन। बेरोजगारी घटाउन, बेरोजगारी विकसित तथा अल्पविकसित मुलुक दुवैको साझा समस्या हो। बेरोजगारी केवल अल्पविकसित कम विकसित देशको समस्या मात्र नभएर यो विकसित देशहरूको समस्या पनि हो। त्यसकारणले बेरोजगारी दुवै विकसित र अविकसित दुवै देशको चाहिँ साझा समस्या हो। कृषि क्षेत्रमा रहेको अदृश्य बेरोजगारी, अर्ध बेरोजगारी, शिक्षित बेरोजगारी, औद्योगिक बेरोजगारी घटाउन योजनाको माध्यमबाट सिमूलक व्यावसायिक तालिम प्रदान गर्ने, बिना धितो सहुलियत ब्याजदरमा कर्जा दिने, सामूहिक राजीनामा कर्जा सरी सामूहिक जमानीमा कर्जा दिने जस्ता प्रावधान राखेर बेरोजगारी घटाउन चाहिँ सरकारले विभिन्न रणनीतिहरू, स्ट्राटेजीहरू अपनाएको हुन्छ। त्यस्तै बिना धितो सहुलियत ऋण, त्यस्तै गरेर शैक्षिक प्रमाणपत्र धितो राखेर व्यवसायमूलक कार्यक्रममा लागू गर्नको लागि ऋणको व्यवस्था, जस्ता कार्यक्रमहरू सरकारले बेरोजगारी घटाउनको लागि चाहिँ विभिन्न चाहिँ बजेट मार्फत अथवा आर्थिक योजनाको माध्यमबाट ल्याउने गरेको पाइन्छ। त्यस्तै तेस्रो यसको महत्त्व भनेको विकासका पूर्वाधारहरू निर्माण गर्नु, विकासका पूर्वाधारहरू निर्माण गर्ने है। आर्थिक विकासको मुख्य आधार भनेको विकासका पूर्वाधार निर्माण गर्नु। विकासका पूर्वाधार जस्तै यातायात, शिक्षा, स्वास्थ्य, विद्युत, सञ्चार, सफा खानेपानी निर्माण गर्ने आर्थिक योजनामा व्यवस्था गर्नु। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लगानी गरेर विकासका पूर्वाधारहरू निर्माण गर्न सरकारले आर्थिक योजना ल्याउने गर्छ। त्यस्तै चौथो नम्बरमा रहेको छ औद्योगिक विकास गर्नु। आर्थिक विकासको दोस्रो मुख्य अर्थात् चौथो दोस्रो मुख्य आधार भनेको औद्योगिक विकास हो। देशमा घरेलु उद्योग, साना, मझौला र ठुला उद्योग स्थापना गर्न ठुलो धनराशिको आवश्यकता पर्छ, अर्थात् पुँजी आवश्यकता पर्छ। त्यसकारण त्यस्ता उद्योगहरूको स्थापना र विकास गर्नका लागि आवश्यक नीति, कार्यक्रम र लगानी रकम सरकारले आर्थिक योजनाको माध्यमबाट छुट्याउने गर्छ अथवा ल्याउने गर्छ। पाँचौं नम्बरमा रहेको छ आर्थिक वृद्धि दर बढाउन। उच्च आर्थिक वृद्धि दर हासिल गर्न उत्पादनमूलक क्षेत्रमा योजनाबद्ध ढङ्गले ठुलो धनराशि खर्च गर्नु जरुरी रहेको हुन्छ। राज्यले रोजगारी सिर्जना गर्ने क्षेत्रहरूमा जति धेरै लगानी गर्छ त्यति नै आर्थिक वृद्धि दर हासिल गर्न सकिन्छ। यसकारण यसका लागि पनि आर्थिक योजना आवश्यक पर्छ। यसरी विद्यार्थी भाइबहिनीहरू, हामीले आर्थिक योजनाको महत्त्वलाई बुँदागत रूपमा यहाँ प्रस्तुत गर्यौँ। यो भिडियो कस्तो लाग्छ? विद्यार्थी भाइबहिनीहरूले अझै यस्तै प्रकारको भिडियो प्राप्त गर्न चाहनुहुन्छ भने मेरो इकोनोमिक भ्यू च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब म फेरि अर्को विषयवस्तुमा चाहिँ जान चाहन्छु। अब अर्को महत्त्वपूर्ण पक्ष रहेको छ आर्थिक योजनाका महत्त्वपूर्ण अङ्गहरू, कम्पोनेन्ट्स अफ इकोनोमिक प्लान। आर्थिक योजना अङ्गहरूको व्याख्या गर्नुहोस् भनेर धेरै पटक यो प्रश्न पनि सोधिएको छ। एउटा असल आर्थिक योजनामा विभिन्न अङ्ग वा पक्षहरू समेटेका हुन्छन्। अङ्ग भन्नाले विशेष गरी योजनामा समेटिने पक्षहरू हुन् है। विभिन्न प्रकारका कुन कुन पक्षहरू चाहिँ समेटेर बनेको हुन्छ त भन्ने कुराहरू नै यसका मुख्य अङ्गहरू अर्थात् कम्पोनेन्ट्स अफ इकोनोमिक प्लान हो। सबभन्दा पहिलो कुरा त आर्थिक योजनाको अङ्गमा चाहिँ उद्देश्यहरू पर्दछ, अब्जेक्टिभ्स, जसलाई हामी अब्जेक्टिभ्स भनेर भन्छौँ। कुनै पनि आर्थिक योजना निर्माण गर्दा पहिलो चरणमा प्रमुख उद्देश्यहरू निर्धारण गरिन्छ। योजना निर्माण गर्दा आर्थिक तथा सामाजिक उद्देश्यहरू र तिनीसँग मेल खाने लक्ष्य निर्धारण गरिएको हुन्छ। उक्त विकास योजनाका उद्देश्यहरू हासिल गर्न योजनामा विकासका प्राथमिकता र लक्ष्यहरू निर्धारण गरिन्छन्। दोस्रो अङ्ग रहेको छ महत्त्वपूर्ण पक्ष लक्ष्य, गोल। आर्थिक योजनामा लक्ष्य निर्धारण गर्नु भनेको उक्त उद्देश्यहरूलाई परिमाणमा व्यक्त गर्नु। जुन लक्ष्य निर्धारण गरिसकेपछि अर्थात् ती उद्देश्यहरूलाई परिमाणमा व्यक्त गर्नु नै लक्ष्य निर्धारण गर्नु हो। लक्ष्यलाई उद्देश्य प्राप्तिको फलको रूपमा पनि लिइन्छ। उद्देश्यलाई लक्ष्यमा पुग्न नीतिको जरुरी पर्दछ। आर्थिक योजनाका लक्ष्यहरूमा उच्च आर्थिक वृद्धि दर हासिल गर्न, प्रति व्यक्ति आय हासिल गर्न, गरिबी घटाउन, जनसङ्ख्या नियन्त्रण गर्ने, शिक्षा, स्वास्थ्य, यातायात, सिँचाइ जस्ता परिमाणात्मक सुधार गर्न यसरी बजेटमा चाहिँ लक्ष्य निर्धारण, परिमाणात्मक रूपमा चाहिँ लक्ष्य निर्धारण गरिएको हुन्छ। जस्तै उदाहरणको लागि प्रति व्यक्ति आम्दानी है, प्रत्येक पञ्चवर्षीय योजनामा चाहिँ सरकारले योजना ल्याउँदा विशेष गरी प्रति व्यक्ति आम्दानी बढाउने लक्ष्य राखेको हुन्छ अथवा टार्गेट राखेको हुन्छ। त्यस्तै गरेर आर्थिक वृद्धि दर बढाउने लक्ष्य राखेको हुन्छ, गरिबी घटाउने लक्ष्य, जनसङ्ख्यालाई चाहिँ घटाउने है, शिक्षालाई शैक्षिक दरलाई चाहिँ बढाउने, स्वास्थ्य सुविधा चाहिँ बढाउने, यातायातको क्षेत्रमा चाहिँ यातायातका चाहिँ साधनहरू, यातायात बाटो, रोड आदि इत्यादि चाहिँ बढाउने लक्ष्य चाहिँ राखेको हुन्छ परिमाणात्मक रूपमा। त्यस्तै तेस्रो नम्बरमा रहेको छ नीतिहरू, पोलिसीहरू। आर्थिक विकासको लक्ष्य र उद्देश्य हासिल गर्न नीतिको आवश्यकता पर्दछ। राज्यका फरक फरक क्षेत्रको सन्तुलित विकासका लागि सोही अनुसारको नीति निर्माण गरी लागू गर्नुपर्ने हुन्छ। आर्थिक योजनामा आर्थिक, सामाजिक, प्रशासनिक विकास, व्यापार, शिक्षा, स्वास्थ्य जस्ता नीतिहरू निर्माण गरी लागू गरिन्छ। त्यसकारण नीतिलाई सबै क्षेत्रको विकास गर्ने मार्गदर्शकका रूपमा पनि लिइन्छ। त्यसकारण नीति भनेको सबै क्षेत्रको सन्तुलित रूपमा विकास गर्ने एउटा मार्गदर्शक अथवा गाइडलाइनको रूपमा चाहिँ लिन सकिन्छ अथवा लिइन्छ। चौथो अङ्ग रहेको छ प्राथमिकता, प्रायोरिटिज। कुनै पनि राज्यका आवश्यकताहरू असीमित हुन्छन् भने उपलब्ध स्रोत साधन सीमित हुन्छन्। एकै समयमा ती सबै आवश्यकताहरूलाई परिपूर्ति गर्न उपलब्ध स्रोत साधनले पुग्दैन। त्यसकारण सीमित स्रोत र साधनबाट असीमित आवश्यकता पुरा गर्न आवश्यकताहरूको स्तर हेरेर सरकारले प्राथमिकता निर्धारण गर्नु पर्दछ र सरकारले कम्तीमा तीन बढीमा चाहिँ 6-7 वटा चाहिँ क्षेत्रलाई मुख्य प्राथमिकता राखेर बजेट विनियोजन गर्ने गर्छ। त्यस्तै पाँचौँ नम्बरमा रहेको छ कार्यक्रमहरू, प्रोग्राम्सहरू, जसलाई अङ्ग्रेजीमा भन्छ प्रोग्राम्सहरू। आर्थिक योजनाको उद्देश्य प्राप्तिका लागि तयार गरिने विस्तृत कार्यविधि सहितको निर्दिष्ट सहायक योजनालाई कार्यक्रम भनिन्छ। अझ एक पटक सुन्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, आर्थिक योजनाको उद्देश्य प्राप्तिका लागि तयार गरिने विस्तृत कार्यविधि सहितको निर्दिष्ट सहायक योजनालाई कार्यक्रम भनिन्छ। जसरी एउटा घर बन्न विभिन्न सामग्रीको उपयुक्त संयोजन हुन जरुरी हुन्छ, त्यसै गरी सरकारको आर्थिक योजनाको सफलता त्यसको आर्थिक, सामाजिक तथा प्रशासनिक कार्यक्रमको सफलतामा भर पर्दछ। जस्तै साक्षरता वृद्धि दर 100% पुर्याउन सरकारी, गैर सरकारी तथा निजी क्षेत्र सबैले सञ्चालन गरेका कार्यक्रमहरूबाट प्रत्येक नागरिकले सामान्य लेखपढ गर्न सक्ने गरी कार्यक्रम सञ्चालन हुन जरुरी हुन्छ। र छैटौँ नम्बरमा रहेको छ योजनाको अङ्गमा चाहिँ अनुगमन तथा मूल्याङ्कन, मोनिटरिङ एन्ड इभ्यालुएसन। आर्थिक योजना बनाएर लागू गरेर मात्र पुग्दैन। योजना मुताबिक काम सही ढङ्गले भए नभएको निरन्तर हेरविचार अर्थात् निरीक्षण गर्नुपर्ने हुन्छ। त्यसैको साथै भए गरेका कामको अद्यावधिक मूल्याङ्कन गरी उपलब्ध स्रोत साधनलाई बाट निर्दिष्ट लक्ष्य निर्धारित समयमा हुन सक्ने वा नसक्ने अवस्थाको मूल्याङ्कन गर्न अत्यन्त जरुरी हुन्छ। त्यसो अनुगमन तथा मूल्याङ्कन नगर्ने हो भने लक्षित उद्देश्यहरू, निर्दिष्ट लक्ष्यहरू निर्धारित समयमा प्राप्त हुन सक्ने वा नहुन सक्ने, सक्ने वा नसक्ने भन्ने कुराको चाहिँ स्पष्ट जानकारी हुन जरुरी हुन्छ। त्यसकारणले योजना निर्माण गरेर मात्र भएन, त्यसलाई कार्यान्वयन गरिसकेपछि अनुगमन तथा मूल्याङ्कन गर्न जरुरी हुन्छ। र सातौँ नम्बरमा रहेको छ वित्तीय साधन र बाँडफाँड है। वित्तीय साधनहरूको बाँडफाँड, साधन, वित्तीय साधन र बाँडफाँड, फाइनेन्सियल रिसोर्स एन्ड मोबिलाइजेसन। आर्थिक योजनाको सफलता वा असफलता योजनामा व्यवस्था गरिएको संसाधनको कार्यकुशलता तथा उपलब्ध वित्तीय साधनको पर्याप्ततामा निर्भर गर्दछ। हरेक आर्थिक योजनामा सरकारले क्षेत्रगत प्राथमिकताका आधारमा बजेट तथा कार्यक्रम व्यवस्था गर्दछ। जस्तै नागरिकका आधारभूत आवश्यकतालाई पहिलो प्राथमिकता, त्यसैगरी कृषि, यातायात, सञ्चार, स्वास्थ्य लगायत अरू क्षेत्रमा क्रमशः प्राथमिकता तोक्ने काम सरकारले गर्दछ। यसरी हामीले आर्थिक योजनाका मुख्य सातवटा अङ्गहरूलाई बुँदागत रूपमा हामीले व्याख्या गरेका छौँ भने अब हामीले आर्थिक योजना निर्माणका प्रक्रियाहरू अर्थात् नेपालमा आर्थिक योजना निर्माणका प्रक्रियाहरू के के छन्, ती प्रक्रियाहरूलाई स्टेप बाई स्टेप हामीले यस भिडियोमा छलफल गर्नेछौँ। Process of economic plan formulation, plan for formulation. आर्थिक योजना निर्माणका सम्बन्धमा अर्थशास्त्रीहरूका मत एक छैनन्। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका आधारमा योजना निर्माण प्रक्रिया पनि फरक फरक हुने गर्दछन्। प्लान एउटा पिरियडिक हिसाबमा अथवा समय अवधिका आधारमा निर्माण गर्ने गरिन्छ, जसलाई हामी अल्पकालीन योजना, मध्यकालीन योजना र दीर्घकालीन योजना भनेर भन्छौँ। र यसरी ती समयको आधारमा निर्माण गरिने योजनाहरूको निर्माण प्रक्रिया पनि फरक फरक हुन्छ। त्यसैगरी नेपालमा केन्द्रीय योजना निर्माणको कार्य राष्ट्रिय योजना आयोगले गर्दछ। देशका सातवटै प्रदेशमा योजना निर्माण कार्यका लागि अर्थ तथा योजना मन्त्रालयको पनि व्यवस्था गरिएको छ र जसले आवधिक योजना निर्माण गर्ने काम चाहिँ गर्दछ। राष्ट्रिय योजना आयोगले नेपालमा आर्थिक योजना निर्माण गर्दा निम्न चरणहरू अवलम्बन गर्दछ। यहाँ हामीले प्रदेशगत वा स्थानीय तह अन्तर्गत निर्माण गरिने योजना तर्जुमा भन्दा पनि हामीले सङ्घीय राज्यले, सरकारले अर्थात् राष्ट्रिय योजना आयोगले नेपालमा आर्थिक योजना कसरी निर्माण गर्छ भन्ने चरणहरू अथवा प्रक्रियाहरू यहाँ चाहिँ बताउन गइरहेको छु। सबभन्दा पहिला त पूर्व योजनाको मूल्याङ्कन तथा नयाँ योजनाहरूको अनुमान गरिन्छ। योजना आयोगले नयाँ योजना निर्माण गर्दा पूर्व योजनाहरू कति सफल वा असफल भए सोको मूल्याङ्कन गर्ने अति आवश्यक हुन्छ। विगतका योजनामा देखिएका सबै कमी कमजोरीहरूको समीक्षा गर्दै नयाँ योजना निर्माण गर्दा ती कमी कमजोरीहरू नदोहोरिने गरी तयार गर्नु पर्दछ। राम्रा तथा प्रभावकारी कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्दछ भने साथै योजना आयोगले नयाँ योजनाका लागि प्रस्तावित आम्दानी तथा खर्चका अनुमानित विवरण पनि प्रस्ताव गर्नुपर्दछ। त्यस्तै दोस्रो नम्बरमा अर्थात् पहिलो प्रक्रिया चरण पुरा गरिसकेपछि दोस्रो चरणमा नयाँ योजनाको प्रस्ताव सङ्कलन तथा प्रस्तुतिकरण गर्ने काम गरिन्छ। योजना आयोगले नयाँ योजना निर्माण गर्दा सरकारले केन्द्रीय तहदेखि प्रदेश तथा स्थानीय तहसम्मका निकायहरूसँग भविष्यमा गर्नुपर्ने कार्यक्रमहरूको प्रस्ताव माग गरिन्छ। योजना आयोगले आफैले पनि राष्ट्रिय प्राथमिकतामा राखेर गर्नुपर्ने आयोजनाहरूको प्रस्ताव आफै तयार गरी प्रस्तुत गर्ने गर्दछ। तेस्रो नम्बरमा छलफल डिस्कसन गर्ने गरिन्छ। छलफल योजना निर्माणका क्रममा गरिने सबैभन्दा महत्त्वपूर्ण चरण हो। आयोगको नेतृत्वमा हुने छलफलमा राष्ट्रिय योजना आयोगका सदस्यहरू, राष्ट्रिय विकास परिषदका सदस्यहरू, मन्त्रालयका सचिवहरू, क्षेत्रगत विषयका विज्ञहरू तथा दातृ निकायका प्रतिनिधिहरू सहभागी हुने गर्दछन्। यस्तो प्रकारको छलफलले योजना आयोगलाई नयाँ योजनाको रूपरेखा निर्माण गर्न सहयोग हुने गर्दछ। विभिन्न क्षेत्रका विज्ञहरूले विशेष गरी योजना आयोगका सदस्यहरूलाई योजना आयोगलाई विभिन्न किसिमका सुझाव सल्लाहहरू दिने गर्छ। छलफलपछि अर्को चौथो चरण छ उद्देश्य, लक्ष्य, नीति तथा प्राथमिकताका क्षेत्रहरू निर्धारण गर्नु। उद्देश्य, लक्ष्य, नीति तथा प्राथमिकताका क्षेत्रहरू निर्धारण गर्ने।
कुनै पनि नयाँ आर्थिक योजना निर्माण गर्दा हासिल गर्न सकिने आर्थिक तथा सामाजिक उद्देश्यहरू निर्धारण गर्नुपर्दछ। असल योजनाका प्रमुख उद्देश्यहरूमा आधारभूत आवश्यकताहरूको परिपूर्ति, लगानी, उत्पादन, रोजगारी र राष्ट्रिय आयमा वृद्धि आदि पर्दछन्। साथै सबै उद्देश्यहरूसँग मेल खाने गरी राज्यमा उच्च आर्थिक वृद्धि हासिल गर्न, प्रति व्यक्ति आयमा वृद्धि गर्न, गरिबी घटाउने, जनसङ्ख्या नियन्त्रण गर्ने, शिक्षा, स्वास्थ्य, यातायात, सिँचाइ आदिमा परिमाणात्मक सुधार गर्ने लक्ष्यहरू निर्धारण गरिनुपर्छ। आर्थिक विकासको उद्देश्य र लक्ष्य हासिल गर्न नीतिको आवश्यकता पर्दछ। सामान्यतया आर्थिक योजनामा आर्थिक, प्रशासनिक, विकास, व्यापार, शिक्षा र स्वास्थ्य जस्ता नीतिहरू निर्माण गरी लागू गर्नुपर्दछ। उद्देश्य तथा लक्ष्य प्राप्त गर्नका लागि प्राथमिकता तोकेर काम गर्नु पर्दछ। र पाँचौं चरणमा छ योजनाको वैधानिकता र कार्यान्वयन। आर्थिक योजनाको दस्तावेज तयार भइसकेपछि त्यसलाई राष्ट्रिय विकास परिषदबाट स्वीकृत भएपछि मात्र योजनाले वैधानिकता प्राप्त गर्दछ। विशेष गरी योजनाको वैधानिकता प्राप्त गर्नको लागि आर्थिक योजनाको दस्तावेज तयार गरिसकेपछि राष्ट्रिय विकास परिषदबाट स्वीकृत हुनुपर्दछ, तब मात्र त्यो वैधानिकता प्राप्त गर्दछ। प्रस्तावित योजना पारित भएपछि नेपाल सरकारले सङ्घ, प्रदेश र स्थानीय सरकार मार्फत कार्यान्वयन गर्ने काम चाहिँ गर्दछ। यसरी नेपालमा सङ्घीय सरकारले अथवा अन्तर्गत राष्ट्रिय योजना आयोगले आर्थिक योजना कसरी निर्माण गर्दछ भन्ने चरणहरू हामीले व्याख्या गर्यौँ र यसरी तयार पारेको आर्थिक योजनालाई राष्ट्रिय विकास परिषदले पारित गरिसकेपछि त्यो योजना वैधानिक रूपमा चाहिँ कार्यान्वयन हुने गर्दछ। यसकारणले योजनालाई सरकारले होइन कि राष्ट्रिय विकास परिषदले स्वीकृत गरिसकेपछि कानुनी रूप लिन्छ भनेर हामीले बुझ्नु पर्यो। यहाँ राष्ट्रिय विकास परिषदको बैठक 2075 को चाहिँ एउटा मैले फोटो क्लिप चाहिँ यहाँ राखेको छु। त्यसकारणले योजना राष्ट्रिय योजना आयोगले तयार गरेको योजना अथवा आर्थिक योजनालाई राष्ट्रिय विकास परिषदले स्वीकृत गरिसकेपछि तब मात्र वैधानिक रूपमा कार्यान्वयनमा जान्छ भन्ने। नेपालमा चालु योजनाका विशेषताहरू। आर्थिक वर्ष 2075-76 देखि 2080-81 असार मसान्तमा 15औं योजना कार्यान्वयन भएर सकिएको छ र 16औं योजना लागू हुन गइरहेको छ। अर्थात् 2081 सालको साउन 1 बाट 16औं योजना सुरु भएको छ। 16 योजनाका विशेषताहरू, उद्देश्य, लक्ष्य, नीति तथा प्राथमिकताहरू निम्न प्रकार छन् भनेर हामीले यहाँ उल्लेख गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो लामो हुन्छ भनेर मैले विशेष गरी केही समृद्धिका लक्ष्यहरू मात्र मैले यहाँ परिमाणात्मक लक्ष्यहरू प्रस्तुत गरेको छु। बाँकी उद्देश्यहरू र नीति तथा प्राथमिकताहरू यहाँ मैले प्रस्तुत गरेको छैन। तैपनि म अर्को भिडियोमा तपाईहरूलाई नीति तथा प्राथमिकताहरू पनि समेट्ने गरिकन अर्को भाग मैले ल्याउने छु। त्यसको लागि तपाईहरूले मेरो भिडियोलाई प्रतीक्षा गर्नुहोला। 16 योजनाका चाहिँ परिमाणात्मक लक्ष्यहरू। 16 योजनाको सोच रहेको छ सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि तीनटा कुरालाई चाहिँ यसले समेटेर सोच बनाएको छ, जसलाई हामी भिजन भनेर भन्छौँ। 16औं योजनाको चाहिँ भिजन हो यो। मूल उद्देश्य आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु मूल उद्देश्य रहेको छ। त्यस्तै गरेर अन्य प्रमुख उद्देश्यहरू छन् राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास र सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सार्वजनिक न्याय स्थापित गर्नु, मानव जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु, यी तीनटा मुख्य प्रमुख उद्देश्यहरू रहेका छन्। समृद्धिका लागि राष्ट्रिय लक्ष्यहरू सोह्र योजनाले यहाँ निर्धारण गरेका छन्, जुन हामी बुँदागत रूपमा चाहिँ बताउन गइरहेका छौँ, के अरे कर्मिक रूपमा चाहिँ बताउन गइरहेको छु। विशेष गरी सबभन्दा पहिले राष्ट्रिय लक्ष्यहरूमा एक नम्बरमा रहेको छ आर्थिक वृद्धि दर। आधारभूत मूल्यमा जुन सूचाङ्कहरू यहाँ दिएको छ, एकाइ प्रतिशत अथवा एकाइ यहाँ दिएको छ र आर्थिक वर्ष 79-80 को स्थिति यहाँ देखाएको छ भने आर्थिक वर्ष 85-86 को लक्ष्य है यहाँ चाहिँ राखिएको छ। आर्थिक वृद्धि प्रतिशतमा 3.5 रहेको छ भने 79-80 को स्थिति हो यो र लक्ष्य चाहिँ 85-86सम्म अथवा यो योजनाको अन्तसम्म 7.3% चाहिँ आर्थिक वृद्धि रहने भनेर लक्ष्य निर्धारण गरेको छ। त्यस्तै प्रति व्यक्ति आम्दानी अमेरिकी डलरमा चाहिँ 1456 अनुमानित हो यो है, 1456 रहेको छ 79-80 को चाहिँ को स्थितिमा र आर्थिक वर्ष 85-86सम्म अथवा योजनाको अन्तसम्म 2351 अमेरिकी डलरसम्म पुर्याउने लक्ष्य चाहिँ राखेको छ। त्यस्तै तेस्रो नम्बरमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी, जसलाई एब्सोल्युट पोभर्टी भनेर भन्छौँ हामी, त्यो 20.3% रहेको छ भने योजनाको अन्तसम्म 12%मा झार्ने लक्ष्य राखेको छ। चौथो नम्बरमा उपभोक्ता मुद्रास्फीति प्रतिशतमा आर्थिक वर्ष 79-80 को स्थितिमा 7.7% रहेको छ भने योजनाको अन्तसम्म 5% अर्थात् 85-86सम्म 5%मा मुद्रास्फीति कायम रहने भनेर लक्ष्य राखेको छ। त्यस्तै मानव विकास सूचाङ्क, जसलाई हामी एचडिआई है, मानव विकास सूचाङ्क भनेर भन्छौँ, सूचाङ्क चाहिँ अहिलेको स्थितिमा 79-80 को स्थिति 0.601 रहेको छ भने योजनाको अन्तसम्ममा 0.650ले चाहिँ के अरे बढ्ने भनेर चाहिँ लक्ष्य राखेको छ। त्यस्तै मानव सम्पत्ति सूचाङ्कमा चाहिँ 79-80 को स्थिति 76.3 रहेको छ भने आर्थिक योजनाको अन्तसम्ममा 78 रहने भनेको लक्ष्य लिएको छ, पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै गरेर सातौँ नम्बरमा रहेको छ आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क अहिले अथवा 79-80 को चाहिँ मा चाहिँ रहेको 29.7 रहेको छ भने योजनाको अन्तसम्ममा, आर्थिक योजनाको अन्तसम्ममा 24.0 पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै साक्षरता दर, साक्षरता जसलाई हामी लिटरेसी रेट भनेर 5 वर्ष माथिको चाहिँ प्रतिशतमा 76.2% रहेको छ 79-80 को स्थितिमा भने यो आर्थिक योजनाको अन्त 85-86सम्म 85% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 9 नम्बरमा रहेको छ अपेक्षित आयु जन्म हुँदाको बखतमा चाहिँ वर्षमा चाहिँ 71.3 आर्थिक वर्ष 79-80 को स्थिति रहेको छ भने औसत आयु। त्यस्तै गरेर आर्थिक योजनाको अन्तमा अर्थात् 85-86 सम्म चाहिँ 73 वर्ष चाहिँ पुर्याउने औसत आयु चाहिँ लक्ष्य लिएको छ। त्यस्तै योजनाले 10औं नम्बरमा 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार जम्मा 79-80मा चाहिँ 77% रहेको छ भने योजनाको अन्तिम अवधिमा चाहिँ 90% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै गरेर 11औं नम्बरमा उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार प्रतिशत भनेको हाललाई 79-80मा 25.8% रहेको छ भने योजनाको अन्तमा 85-86मा 45% पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी बेरोजगारी दर 11.4 अनुमानित छ 79-80मा भने र यो योजनाको अन्तमा अर्थात् 85-86मा चाहिँ आर्थिक वर्षको 5% बेरोजगारी पुर्याउने रहेको छ, लक्ष्य लिएको छ। त्यसै गरी 13औं नम्बरमा श्रम उत्पादकत्व हजारमा अहिले 79-80को अवस्था 245 रहेको छ भने योजनाको अन्तमा 275सम्म पुर्याउने लक्ष्य लिएको छ। 14औं नम्बरमा कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बालीमा मेट्रिक टन प्रति हेक्टरको हिसाबमा 79-80को अवस्था 3.3 मेट्रिक टन प्रति हेक्टर रहेको छ भने आर्थिक योजनाको अन्तसम्म 85-86सम्म चाहिँ 3.7 मेट्रिक टन प्रति हेक्टर पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै गरेर 15औं नम्बरमा बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार प्रतिशत 63% रहेको छ 79-80को अवस्था भने आर्थिक वर्ष 85-86 आर्थिक योजनाको अन्तमा चाहिँ 85% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 16औं नम्बरमा सडक घनत्व प्रति वर्ग किलोमिटरको हिसाबमा सडक जनघनत्व 79-80को अवस्था 0.63% रहेको छ भने किलोमिटर रहेको छ भने योजनाको अन्तिम अवधिमा 0.77 किलोमिटर प्रति वर्ग किलोमिटर पुर्याउने लक्ष्य लिएको छ। 17औं नम्बरमा विद्युत उत्पादन जलविद्युत तथा जैविक ऊर्जा जडित क्षमता 79-80को अवस्थामा 2962 मेगावाट रहेको छ भने अहिले हाललाई 3000सम्म पुर्याएको छ र योजनाको अन्तसम्ममा आर्थिक योजनाको अन्त 85-86मा चाहिँ 11,769 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। त्यस्तै 18औं नम्बरमा प्रति व्यक्ति विद्युत उपभोग किलोवाट घन्टामा हाल अर्थात् 79-80को अवस्था 380 किलोवाट रहेको छ भने प्रति घन्टा विद्युत उपभोग योजना आर्थिक योजनाको अन्तसम्म 700 किलोवाट प्रति घन्टा विद्युत उपभोग पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी 19औं नम्बरमा चाहिँ विद्युतमा पहुँच पुगेको जनसङ्ख्या प्रतिशतमा हाल 79-80को अवस्थामा 96.7% रहेको छ भने आर्थिक योजनाको अन्तसम्म अर्थात् 85-86सम्ममा चाहिँ 100% नै पुर्याउने लक्ष्य लिएको छ। विद्युत पहुँचबाट कोही पनि वञ्चित नरहने लक्ष्य लिएको छ। त्यसै गरी 20औं नम्बरको लक्ष्यमा चाहिँ इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या प्रतिशत 79-80मा चाहिँ 69.2% रहेको छ भने आर्थिक योजनाको 16 योजनाको अन्तसम्ममा 90% पुर्याउने लक्ष्य लिएको छ भनेर हामीले बुझ्नुपर्छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, आजलाई यति नै। यो भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुको सुझाव सल्लाहले मलाई अगाडि बढ्न थप हौसला मिल्नेछ। साथै भिडियोलाई तपाईहरुको साथीहरू माझमा बढीभन्दा बढी सेयर गरी एसईको तयारीमा जुटेका विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गरिदिनुहोला। साथै यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। शुभ दिन, हस् नमस्ते।